यसलाई चाहिँ शङ्खे ढुङ्गा भन्छ, शङ्खे किरा जस्तो छ। यो जस्तै त्यहाँ पनि हार नमानिकन, डर नमानिकन घुरेल हान्न गएका छन्। घुरेल हान्नु यस्तो यस्तो ठाउँ छ। नाइस ल। ल। अड्केर चाहिँ यसरी जाँदैछ है।
राम्रै जस्तो लाग्यो।
काउरे, काउरे। काँडे हो। ल, ल, दुईटा, दुईटा।
ल है, ल। ल, यस्तो हुन्छ है काँडे, हाम्रो घरतिरको काउरे। काउरे काँडे के हो?
दुई चारवटा असला अनि अरू सबै काँडे परेको छ।
हेलो, हेलो, सबैजनालाई फेरि छ, वेलकम सबैजनालाई फेरि पनि हाम्रो फिसिङ भ्लगमा है। धेरै भयो कि फिसिङ नगरेको होइन। अहिले चाहिँ खोलाहरू एकदम भलाएर खतरा ठुल्ठुलो भइरहेको छ। त्यही भएर चाहिँ नि हामी ठुल्ठुलो मान्छेहरू गोटुट्टै माछा मार्न जान लगाएर आएको। कहाँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला, त्यही पनि भनिदिएँ। हाम्रो तिलिचोबाट बगेर आएको पानी मर्स्याङ्दी नदीमा गएर असला माछा च्याप्प च्याप्प पार्ने भनेर हिँडेको क्या अरे होइन। दुईवटा भुरेल बोकेर हिँडेको छ। म के हुन्छ, जाउँ। अहिले दिउँसोको समय हो, एकदम गर्मी छ है, पसिना पसिना भइरहेको छु म पनि। त्यही भएर पनि खोलाको चिसो पानीमा रम्दै जाल खेल्दै माछा समाउने प्रयास गर्नेछौँ आज हामी, पक्कै पनि हेर्दै गर्नु होला है। कहाँ आइपुग्यो हामी? पड्के चौतार किन भने अरे? पहिला सङ्कटकालमा चाहिँ के भएको थियो अरे भन्दाखेरि त्यहाँ सशस्त्र छ नि त, अनि के हो सूर्य श्रेष्ठ कि के भन्ने चाहिँ सशस्त्रको मान्छेलाई चाहिँ यहाँ पड्काइदिएर माओवादीहरूले हेरी यो ठाउँमा चौतारामा बम पड्काइदिएर भएको भएर चाहिँ नि पड्के चौतारा भएको अरे। उहाँकै सम्झनामा स्मृतिमा चाहिँ त्यहाँ एउटा पिल्लर पनि गाडिएको छ, पिल्लर बनाइएको छ होइन। यो हालसालै भएको हो। ल, अहिले चाहिँ हामी ठ्याक्क सतीघाट भन्ने ठाउँमा आइसक्यौँ। सतीघाट चाहिँ यो ठाउँलाई सतीघाट भन्छ र योभन्दा यहाँ तल चाहिँ मर्स्याङ्दी छ, यो पारी चाहिँ तनहुँ, तनहुँ छ है, तनहुँ र गोर्खाको सिमानामा हो। आज हामीले माछा मार्ने अस्तिकै ठाउँतिर, अस्तिको झलको आएको छ नि त, त्यही भएर के अस्ति हामीले यत्रो यत्रो असला मारेको थियौँ नि। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला एकचोटि, आजको पनि हेर्नु होला, हेर्दै गर्नु होला। अब माछा मारेको जे होस्, अहिले चाहिँ दामी भएको छ ठाउँहरू चाहिँ सबै हरियाली भएको छ नि त। यो पानी पर्ने सिजन भएर सब जताततै डाँडाकाँडा हरियो होइन। ल हिँडम, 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 हिँडम। केही न, दुई दिन भर्न त नि सर्पले टोक्यो भने। ल अहिले चाहिँ हामी ठ्याक्क तनहुँपट्टि आइपुग्यौँ है। यो तनहुँको ल्यान्ड हो। पारिपट्टि चाहिँ गोर्खा सतीघाट, यो वारिपट्टिको तनहुँ सतीघाट हो। यो वारिपट्टिको चाहिँ सतीघाट चाहिँ किन भनेको भन्दाखेरि पहिला पहिला सती प्रथा हुँदाखेरि चाहिँ यहाँ धेरै मान्छेहरू सती गए अरे। आफ्नो बुढा मर्दाखेरि बुढी पनि सती जाने प्रथा थियो नि त त्यो बेलामा। त्यो चलन चाहिँ हरायो, जे होस् राम्रै भयो होइन। कि के हो? हो हो, के बुढी नि सँगै लानु मन लाग्थ्यो सुरिनलाई? पाचोस् है। ल।
यति कता कता हिँड्यो, कता कता हिँड्यो, घारी घारी हराइदियो क्या। कस्तो लाग्दैछ त मर्स्याङ्दी आएर?
एकदम गुड, एकदम खतरा रमाइलो लाग्यो है।
धेरै पछाडि, एक वर्ष पछाडि।
त्यस्तो चिसो हावा मस्त मजा भयो।
हो। ल फाइनल्ली हामी चाहिँ मर्स्याङ्दी आएर है, नयाँ दिनको नयाँ सुरुवात। छप्पो माझी दाइले जाल हान्यो।
परेन।
ल फर्स्ट सर्ट खाली आयो है त।
वाह क्या खतरा हान्दिर।
फिफ्थ सर्ट, चारचोटिसम्म आलु खाइसक्यो, जिरो भइसक्यो, एउटा पनि परेन होइन। यो चाहिँ पाँचचोटिको तालमा है, यो पनि मिस के हुन्छ? ए पऱ्यो है यसमा त, नाइस। ल ल नाइस, गोल्ली परेछ ल, खतरा परेछ
ल है उद्घाटनै उद्घाटन। एउटा पार्दै हाल्छु कि फेरि फ्याट्टै हो क्या। ल धेरै पछाडि फेरि मर्स्याङ्दी आएर उद्घाटन।
गोल। पाँचचोटिको ताल मात्रै पऱ्यो है गाइस।
कसला।
ल अर्को सातौँ सर्ट हाम्रो निरज थापा मगर फिसरम्यानबाट सातौँ सर्ट। अर्को उताबाट दुईजनामा कसले पार्छ है त? यता खाली, यता नै खाली।
गाह्रो छ है, गाह्रो छ, माछा मारेर खानलाई गाह्रो छ।
त्यो हो हिजो अस्तिको पानीले पहिरो गएर न बाटो चाहिँ बनाइदिनु पर्यो, हिँड्न अलिक गाह्रो भयो। पहिरो गएर हेर बाटो छेकेर परेन यहाँ पनि। यसलाई चाहिँ शङ्खे ढुङ्गा भन्छ, शङ्खे किरा जस्तो छ। हाम्रो गामतिर चाहिँ पुरा पुरा यो हाम्रो गामतिर मात्र होइन, यतातिर नि पुरा शङ्खे ढुङ्गा भनेर यसलाई चिनिन्छ। यस्तो डेन्जर छ यहाँ चाहिँ। माथि पानीको ताल छ, तलबाट पानी चढिरहेको छ। यस्तो डेन्जर डेन्जर ठाउँ छ मर्स्याङ्दीमा चाहिँ है। हाम्रो फिसरम्यान निरज चाहिँ त्यहाँ पनि हार नमानिकन, डर नमानिकन घुरेल हान्न गएका छन्। घुरेल हानिसके उनले। यस्तो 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 ठाउँ छ, वान मिस गेम फिनिस हुने ठाउँ छ है। डर डर एकदम डर छ। यस्तो छ। के निरजले यहाँ माछा पार्लान् त? यस कि नो? पार्छन् कि पार्दैनन् त? हेरौँ नतिजा के हुन्छ। तानिसकेका छन् र माछा परेन। अहिले चाहिँ निरज मास्की मगर, निरज मगरले जाल एक्सचेन्ज गरिसकेका छन्। उनले सानो जाल चलाइराखेका थिए अहिलेसम्मको फिलहाल। अहिले चाहिँ ठुलो जाल उनले लिएर सानो जाल चाहिँ भोटे दिपेन्द्र कुमार ले।
पत्रकार बन्न
लिगेका छन्। सट्टापट्टाको समय चलिरहेको छ। जालको फर्स्ट है त। आइवा नाइस हाने। के माछा ल्याउन सक्लान् त ठुलो जालमा निरजले फर्स्ट चोटिमा? असफल।
कत्रो माछा आयो भनेर आयो, ढुङ्गा पनि
नाइस नाइस नाइस, बिग माछा ग्रेभी। नाइस नाइस, यो पनि झर्ला जस्तो भइसक्यो।
माछा पर्न।
आयो जोस, राम्रै असल आयो। यस्तै यस्तै अब चार पाँचवटा चार पाँचवटा गर्दै मार्नु पर्छ। बल्ल माछा लाग्ने ठाउँमा आउँदैछ है गाइज।
हेर्दै रहनु होला है। ल ल ल ल।
ल ल, तातेको छ है, तातेको छ अब बल्ल।
हाम्रो भाइको चाहिँ बढी सो मात्रै भइरहेको छ, एक एउटा पार्न सफल भएको छैन।
मेरो चाँदनी पर्न पर्छ नि।
हिलै हिलो त रहेछ।
के खाजा खाइदिने अब? के हो खाजा चाहिँ आज हाम्रो?
चाउचाउ, मेवा होइन, करेन्ट सरेन्ट छ।
एक्सट्रिम पनि छ क्या आयो त?
बियर त लुका खाएको
हो, नदेखाम है बियर, माछा देखाम बरु। अहिलेसम्मको माछा ऊ तल सतघाटबाट खेल्दै आयो। खोइ माछा सुरिनले एउटा उम्काइहाल्यो। कत्रो थियो अरे?
राम्रो थियो, यत्रो थियो। त्यसलाई बाँच्ने अधिकार छ क्या त्यही।
हो, बाँच्ने अधिकार भएर छोडिदिएको अरे सुरिनले। ल माछा चाहिँ यस्तै छ है, भर्खर त सुरुवात हो। म्याउ पनि छ होइन।
अनि यहाँ छिन्न पनि सकेन होइन।
सिमे भुमेर चढाउनु पऱ्यो नि त नि मर्स्याङ्दीको।
स्पेसल।
बोक्रे नफालिकन अब कोपार दिने हो झ्याम झ्याम। म्याउ, पपैया, यहाँ अचार पनि छ है, सर्लक्क लाएर।
यतै कोपार दिने।
ए कोपार दिने हो यसरी।
है पानीले त अलिकति।
यो भोक लाखा मिठो भयो यतिको पनि।
मिठो भएन भनेर त। मिठो छैन यो म्याउ भनेको त।
मैले ल्याएर मिठो भयो।
हामी पनि बाँदरकै उता हो नि, पूर्वजन्ममा बाँदरै त थियो होला नि। के पूर्वजन्म होइन, हाम्रो पूर्वजहरू त बाँदरै त हो नि होइन।
वाइल्ड मिठो हुन्छ नि।
बबाल बबाल टेस्टी।
बच्चाहरू कस्तो हानेको।
अनि यस्तो गरेर फाल्न मिल्छ नि।
कोपार देखाइदिनु पऱ्यो।
तल झर्छ। अड्कियो, अड्केर चाहिँ यसरी जाँदैछ है।
परेछ अरे, म देखाउनु गर्दैछु है गाइज। खै
पऱ्यो पऱ्यो, के पर्यो? खै खै कस्तो काँडे भने देखाउनु पऱ्यो नि। ए यस्तो पो रहेछ ल।
भित्र मेरो अल्छी लाग्ने काँडे भएर मात्रै बस्छु।
ल
ल है, सिकारीको चाल हेर्नु है कसरी हान्छ। पर्यो? पऱ्यो?
खगेटा पो रहेछ। यस्तो पनि हुँदो रहेछ त माछा त यार। खगेटा त पर्दो रहेछ है गाइस।
यसले के बोकेर आयो फेरि?
उइ
ल है,
काँडे काँडे
अहिले म सुनिने म हानिदिन्छु नभए खै हान्छ।
ल है गाइज, अड्काइदियो अब। परे है, परे है, फेरि परे है। त्यसले बिच्चा बिच्चा हानेर खत्तम बनायो। यत्र यतै यतै परे है। अनि बुझ्नु न, ए के रे, काउरे काउरे काँडे हो।
काँडे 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 काउरे काँडे हो कि।
ल ल, दुइटा दुइटा।
त्यसले बिचमा लगाएर हान्दै
ल है ल,
ल यस्तो हुन्छ है काँडे, हाम्रो घरतिरको काउरे काउरे काँडे के हो दुइटै।
ल ल
ल ल ल ए
यता छेउछेउमा माछा आयो, त्यो उता उता गयो क्या।
के आयो?
के आयो, के आयो?
काँडे आयो, काँडे फेरि।
काँडे आयो, काँडे आयो, काँडे आयो।
ल है, झ्यापा झ्याप।
काँडेको सिजन हो नि त अब।
ल काँडे है, काँडे ल।
ल ल
त्यही भुर्लुङमै देखाइदिनु नि सर्लक्क।
ल है,
त्यसले के गरेर आयो?
काभ्रे पर्न सफल फेरि पनि।
भएन है।
ल साथीहरू यस्तै भयो आजको फिसिङ है। अब सक्दो प्रयास त गऱ्यौँ, कम्मर मर्काइ मर्काइ सक्दो प्रयास गऱ्यौँ, अब भएन। अब यही खाएर अब घर जानुपर्ने स्थिति आइसक्यो।
प्याकअप आजको लागि अब।
प्याकअप हुँदैछ यतापट्टि। माछा कति पऱ्यो भनेर तपाईँहरूलाई फाइनल फिस देखाउँछु म तपाईँहरूलाई। यति मात्र, दुई चारवटा असाला अनि अरू सबै काँडे परेको छ माछाको नाममा चाहिँ। ल बल्ल सिजन हो के अरे, अब अलि दिन बिजी छु म, अनि त्यस पछाडि चाहिँ भक्का भक् माछा मारेको अनि धेरै ठाउँ टुरहरू हान्छौँ हामी। तपाईँहरू हेर्दै गर्नुहोला, माया नमार्नु होला भन्दै अब आज चाहिँ बिदा हुन चाहन्छु। बाई बाई भन्दै सुरिन ल।
अर्को भिडियोमा भेटौँ ल, भोलि पर्सि। ल बाई बाई, बाई बाई भन्नु बटे।
Bye bye bye.
ल बाई बाई।